नेतृत्व छाड भन्नेलाई कारबाही गर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेता कार्यकर्ताहरूलाई चेतावनी। श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले भने सरकारको 100 दिन उपलब्धिविहीन, काम शून्य। केपी शर्मा ओलीमाथि प्रचण्डले लगाए निकै गम्भीर आरोप। सरकारको 100 दिन नागरिकको सन्देश, अब परिणाम दिनुपर्दछ। शासकीय सुधारलाई निरन्तरता दिन सरकारलाई काङ्ग्रेसले गर्यो समर्थन। बालेन्द्र सुदन गुरुङसँग नेकपा एमाले एक एक चुनेर बदला लिने, पात्र मात्र फेरिने तर नेतृत्व नफेरिने परिवर्तन हामी खोजेका होइनौँ भन्दै रक्षा बम निकै आक्रोशित। बालेन सरकार नहुने बिरुवाको खस्रो पात साबित भएको सन्तोष परिवारको भनाई। घुस अड्डासम्म सुध्रिए तर सुध्रिएनन् अस्पताल। नेपाली जनताले अस्पतालमै दुःख पाउँदै प्रधानमन्त्री बालेन्द्र शाहसँग विपक्षी नेता नेपाली काङ्ग्रेसका आङदेङबेको असन्तुष्टि। संवैधानिक परिषदको बैठकमा के के भयो झडप, यसबारे पनि विशेष रिपोर्ट। प्रधानमन्त्री भएपछि बालेन्द्र शाह पहिलो पटक विदेशी अधिकारीसँग भेट गर्दै एक्लै। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गृहमन्त्री सुदन गुरुङको र अर्का मन्त्रीको अनुगमन। प्रतिष्ठानमा कार्यरत पुराना कर्मचारीहरूको सम्पत्ति छानबिन हुने। 100 दिनको कार्य प्रगति मिश्रित, विधि प्रक्रियामा हतारो, सुधारमा कामको प्रशंसनीय। हर्क साम्पाङको दावी, सरकार मैले देखाएको बाटोमा हिँडेको छ र हिँड्नै पर्दछ। श्रम मन्त्रीको 100 दिन, ठगिएका श्रमिकलाई 30 करोड बढी क्षतिपूर्ति, सेवा प्रवाहमा सुधार गरेर अगाडि बढेको भनाई। लोकतान्त्रिक व्यवस्थामै बलमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही प्रणाली सिद्धाउने खेल खोजेको प्रदीप पौडेलको आरोप। बालेन्द्र शाह सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा नेपाली काङ्ग्रेस, एमाले र नेकपा एमाले। र दर्शक महानुभावहरू, तिङ्कर भन्ज्याङको सीमा स्तम्भमा फहराइयो नेपाली झण्डा। शासकीय सुधारलाई निरन्तरता दिने विषयमा सरकारलाई किन समर्थन गर्यो त काङ्ग्रेसले, विरोध अरूमा के त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। माधवजी र मलाई कसरी सिद्धाउने भन्नेमा ओलीको हाइट बालेनसँग नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियौँ तर भू राजनीतिले बचाएको छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेतृत्व छाड भन्नेलाई कारवाही गर्ने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। केही समयदेखि नेतृत्वलाई लिएर देखिएको नेकपा एमाले भित्रको विवाद यति बेला सतहमै पुगेको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा नेतृत्व नछाड्ने अडानमा छन् भने एमालेका केही पदाधिकारीहरूले भने अध्यक्ष ओलीले नेतृत्वबाट मार्ग प्रस्तुत गर्नुपर्ने आवाज उठाउँदै आएका छन्। गत फागुन 21 गतेको सङ्घीय निर्वाचनपछि नेकपा एमाले भित्र ओलीलाई निरन्तर नचाहनेको संख्या पनि बढ्दै गएको देखिन्छ। पहिलो ओली निकट मानिएका एमाले पदाधिकारी तथा नेताहरू नै अहिले ओली विरुद्ध छन्। तर पनि केपी शर्मा ओलीले आफ्नो अडान भने छाडेका छैनन्। पार्टीभित्र देखिएको आन्तरिक द्वन्द्व र निर्वाचनमा आएको नतिजाको समीक्षा एवं पार्टी पुनर्गठन सुझाव सङ्कलन अभियान सञ्चालन गरिएको थियो, जुन अभियान सकिएको छ। सबै प्रदेश सम्पर्क सामान्य सङ्घ, जनसङ्गठन र केन्द्रीय विभाग तथा निकायका नेताहरूबाट सुझाव लिएर पार्टी निर्णय गर्ने गरी नेकपा एमाले यो अभियान चलाएको थियो। जिल्ला र प्रदेशका पदाधिकारीदेखि माथिका नेताहरूबाट सुझाव लिन केन्द्रीय पदाधिकारीहरू सबै प्रदेश पुगेका थिए। कार्यदलका संयोजक रहेका उपाध्यक्ष रामबहादुर थापा बादलसहित विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू सुझाव सङ्कलन अभियानमा खटिएका थिए। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अधिकांश नेता कर्मचारी नेता कार्यकर्ताहरूले समेत अब नेतृत्व छाड्नुपर्ने सुझाव दिएका थिए, तर नेतृत्व छाड भन्नेलाई कारवाही गर्ने उल्टै केपी शर्मा ओलीले चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले सरकारको 100 दिन उपलब्धिविहीन भएको आरोप लगाएका छन्। हामी भएको भए धेरै काम गर्दैथ्यौँ, उनले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले सरकारले 100 दिनमा ठूलो उपलब्धि हासिल गर्ने दावी गरे तापनि परिणाममुखी काम गर्न नसकेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित सरकारको कर्तव्य र प्रतिपक्षको भूमिकाका विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारले सुरुमै प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयास।
गरेको र प्रतिपक्ष र सञ्चारकर्मीहरूको दबावपछि मात्रै त्यसमा केही सुधार आएको बताए। उनले भने, सरकारले 100 दिनमा धेरै काम गर्छु भनेर ठूलो महत्वाकांक्षा देखाएको थियो, तर नागरिकले त्यस अनुसारको परिणाम र अनुभूति गर्न सकेनन् र सकेका छैनन्। सरकारले सुरुमै प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने प्रयास गरेको थियो। प्रतिपक्ष र सञ्चारकर्मीहरूको दबावपछि मात्रै त्यसमा केही सुधार आएको हो। आफू संविधान संशोधन सम्बन्धित छलफल टोलीको सदस्य रहेको उल्लेख गर्दै उनले भने, संविधान संशोधन गर्नु अघि समुदाय, भूगोल र लैङ्गिक समावेशितालाई आधार बनाएर सुझाव सङ्कलन गर्नुपर्दछ। संविधान संशोधनका नाममा सङ्घीयता तथा आदिवासी जनजाति, दलित, मधेसी, थारू, मुस्लिम लगायतका समुदायका अधिकार कमजोर पार्ने प्रयास भइरहेको भन्दै उनले आफ्नो पार्टीले त्यसको निरन्तर विरोध गरिरहेको छ। सुशासनको नारा दिए पनि व्यवहारमा पारदर्शिता देखिएको छैन। अध्यादेश मार्फत राजनीतिक नियुक्ति हटाइए तापनि त्यसपछि भएका नियुक्ति पारदर्शी प्रक्रिया अपनाइएको छैन, उनले आरोप लगाएका छन्। दर्शकवृन्द, यता केपी शर्मा ओलीमाथि प्रचण्डले निकै गम्भीर आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी ओलीमाथि निकै गम्भीर आक्षेप लगाएका हुन्। एक साता अघि एकै मञ्चमा उभिएर वामपन्थी एकताको रटना दिएका दाहालले आइतबार आयोजित पार्टीको भेलामा ओलीमाथि नै आक्षेपको वर्षा बर्साएका हुन्। संयोजक दाहालले केपी ओली प्रधानमन्त्री बालेनभन्दा पनि खतरनाक रहेको भन्दै आफूहरू पुरै चोखो रहेको कारण मात्रै जोगिएको भन्दै कार्यकर्ताबीच जुङ्गा मुठारेर हाँसेका छन्। दाहालले भने, केपी शर्मा ओली हामीलाई सिद्धाउन लाग्नुसम्म लागे तर केही भेटाएनन् र बच्यौँ, प्रचण्डले भने। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले आफू र पार्टीका सहसंयोजक माधव नेपाललाई सिद्ध्याउने खेलमा प्रधानमन्त्री बालेन्द्र शाह केपी ओली जसरी नलागेको र त्यो खेलमा नरहने बताएका छन्। बालेन सरकारले 100 दिनमा पूर्व माओवादी पृष्ठभूमिका कोही पनि पक्राउ गरेको छैन भने लडाकु शिविरहरूको भ्रष्टाचारमा पनि विगतकै सरकार जसरी आँखा चिम्लिएर बसेको यति बेला विपक्षीहरूले आरोप लगाएका छन्। सबैलाई आधार मानेर दाहालले बालेन सरकार आफूप्रति नरम रहेको भन्दै कार्यकर्तालाई हौसाएका समेत थिए। केपी ओलीकै स्तरमा बालेन सरकार लाग्ने गरी हामीले कुनै पनि कमजोरी गरेका छैनौँ, दाहालले भने। केही भएको भए बालेनजीको सरकारले माधवजीलाई र मलाई केही गर्नै पर्दैन थियो। केपी शर्मा ओली नै काफी थियो। हाम्रो कहाँ कति छ, कसरी फसाउने र कसरी सिद्ध्याउने भन्नेमा ओलीले कम्तीमा कति खोजे, उनले प्रश्न गर्दै भने। केपी ओलीको हातमा बालेनजी छैनन् हामीलाई सिद्धाउन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री भएपछि बालेन्द्र शाह बालेनले पहिलोपटक विदेशी अधिकारीसँग 1 टु 1 वार्ता गर्न लागेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह पदभार सम्हाले यता पहिलो पटक कुनै विदेशी अधिकारीसँग भेटवार्ता गर्ने भएका हुन्। पदभार ग्रहण गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी कूटनीतिज्ञ तथा उच्च अधिकारीहरूसँग व्यक्तिगत भेटघाट नगर्ने अभ्यास अपनाउँदै आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह एसियाली विकास बैङ्क एडिबीका अध्यक्ष मासातो कन्डासँग मङ्गलबार भेट गर्ने कार्यक्रम तय भएको छ। एडिबीका अध्यक्ष कन्डासँगको भेटलाई विदेशी कूटनीतिज्ञ तथा उच्च अधिकारीसँग व्यक्तिगत भेट नगर्ने प्रधानमन्त्रीको नीतिमा आएको पहिलो परिवर्तनका रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार अध्यक्ष कमान्डरले सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अन्य सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्नेछन् भने मङ्गलबार प्रधानमन्त्री बालेन्द्र शाहसँग शिष्टाचार भेटभाट गर्ने कार्यक्रम रहेको छ। कन्डा सहित एडिबीका वरिष्ठ अधिकारीहरू पनि नेपाल आउँदैछन्। प्रतिनिधि मण्डलका दक्षिण, मध्यम तथा पश्चिम एसियाका लागि एडिबीकी उपाध्यक्ष तथा नेपाली नागरिक सोना श्रेष्ठ पनि रहने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, झन्डै 4 दशक नेपाल चलाएका पुराना दलका नेताहरूले यति बेला नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई घेराबन्दीमा पार्न थालिराखेका छन्। बालेन सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा काङ्ग्रेस, एमाले र नेकपा रहेका छन्। राष्ट्रिय स्वाधीनता संवेदनशील मोडमा पुगेको तीनवटै पार्टीको बुझाइरहेको छ। दर्शक महानुभावहरू, जबकि दशकौंदेखि यी नेताहरूले र यी पार्टीहरूले देश हाँक्दै आएका थिए र नेपालमा केही पनि गर्न सकेनन् भन्ने आरोप उनीहरूले खेपिराखेका छन्। सांसदमा प्रतिपक्षीको भूमिकामा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले नेकपाभित्र आन्तरिक किचलो तीव्र छ। आन्तरिक किचलोका बावजुद तीन दलबीच मुलुकका साझा मुद्दामा सहकार्य गरेर अगाडि बढ्ने गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। सरकारको 100 दिनसम्म खासै विरोध र आलोचनामा नउत्रिएका विपक्षी दलहरू अब भने चुप नबसी घेराबन्दी गर्ने रणनीतिमा पुगेका छन्। तत्काल कम्युनिस्ट एमाले र नेकपा बीच एकताको सम्भावना समेत टरेपछि तीनवटै दलले आफ्नो रणनीति र कार्यनीति बदल्न पुगेका हुन्। ती दलका नेताहरूका अनुसार संविधान र व्यवस्था जोगाउन तथा नागरिकका साझा मुद्दा सहकार्य र कार्यगत एकता गर्नुपर्नेमा कसैको पनि विमति छैन। त्यसका लागि सांसददेखि सडकसम्म संयुक्त आन्दोलन गर्नु परे पनि पछि हट्न नहुने उनको भनाइरहेको छ। राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशताका विरुद्ध, फाँसीवादका विरुद्ध, वैदेशिक दबाव र हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्ने, यसमा ढिला गर्नु गल्ती हुन्छ, केही दिन अघि पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। यसैबीच यसलाई केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्ने बुझे, तर मैले त्यसो भनेको होइन, प्रचण्डले बताएका छन्। यी घटना पछिल्लो क्रम हेर्ने हो भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस, नेकपा, नेकपा एमालेदेखि लिएर सबै पुराना नेताहरूले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको सरकारलाई घेराबन्दीमा पार्न थालेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियौँ, तर भूराजनीतिकले बचाएछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले झन् डरलाग्दो खुलासा गरेका छन्। 26 गते नै हामीलाई प्रधान सेनापतिले राष्ट्रपति कार्यालयमा बोलाउलान् भनेर सोचेको पनि थिएनौँ भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 को घटनापछि आफूहरू मारिने अवस्थामा पुगेको बताएका छन्। विश्वको भूराजनीतिले आफूहरूलाई प्रतिक्रियावादीहरूको हातबाट जोगाएको उनको विश्लेषण रहेको छ। हिजो काठमाडौँमा एक कार्यक्रममा बोल्दै प्रचण्डले त्यसबेला कसरी बाँचियो भनेर अहिले पनि सोचमा पर्ने गरेको उल्लेख गरेका छन्। प्रचण्डले भने, तपाईहरूले यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, हामी त किचिक्क परेर मिचिने र मारिने ठाउँमा थियौँ नि। प्रतिक्रियावादीहरूले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियो, तर हामी बचियो, फेरि प्रचण्डले भने। 23-24 भदौपछि आफूहरू निरीह अवस्थामा पुगेको सम्झिँदै उनले त्यसबेला पार्टीका कार्यकर्ताले नभएर भूराजनीतिकले बचाएको उल्लेख गरेका छन्। उनले भने, 2 दिन त तपाईहरूलाई पनि हाम्रा नेता जीवितै पो छन् कि छैनन् कि कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारी पो सके कि भने जस्तो स्थिति भएको थियो, सम्झिनु भएको छ? प्रचण्डले प्रश्न गर्दै भने, हामी बाँच्यौँ कसरी? मैले भन्ने गर्दछु कहिलेकाहीँ बाँच्यौँ कसरी? हामीलाई हाम्रा पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रो नेता कहाँ छन् भनेर बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू, युवाहरू र बचाएको पनि होइन भनेपछि हामीलाई निरीह पनि विश्वको भूराजनीतिक सङ्घर्षले बनाएछ। हामी बस्न पनि भूराजनीतिक सङ्घर्ष, भूराजनीतिक शक्ति केन्द्रको कोलुजन एन्ड कन्सेप्टमा भएछ। अङ्ग्रेजीमा तपाईहरूले सुन्नुहोला, उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बचिएछ, प्रचण्डले भने। 26 गते फेरि तिनै 24 गते विध्वंस गर्नेहरूले नै आफू र माधव नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएको प्रचण्डले सम्झिएका छन्। लौ न के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो। 26 गते राति फेरि यो पनि बडो अनौठो छ, हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान् प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचेकै थिएनौँ, तर सोच भयो त्यस्तो हुन पुग्यो, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यसैले आफूहरूको हत्या गर्ने योजना डरलाग्दो रूपले बाहिरिएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विमानस्थल अध्यागमनका कर्मचारीलाई अनिवार्य ढाकाटोपी लगाउन गृहमन्त्रीले निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीहरूलाई अनिवार्य रूपले ढाकाटोपी लगाउन निर्देशन दिएका छन्। निरीक्षण तथा अनुगमनका लागि शुक्रबार अध्यागमन कार्यालय पुगेका गृहमन्त्री सुदन गुरुङले कर्मचारीहरूलाई ढाकाटोपी लगाउन निर्देशन दिएको त्यहाँका सूचना अधिकारी अनुज भण्डारीले जानकारी दिएका छन्। उनले नेपाली मौलिकता र राष्ट्रिय पहिचान झल्किने हुनाले कर्मचारीलाई ढाका टोपी लगाउन निर्देशन दिएका थिए। उनले आइतबार भने मन्त्रीज्यूको निर्देशन अनुसार आइतबारसम्म लगभग सबै कर्मचारीले ढाका टोपी लगाउन थालेका छन्। उनका अनुसार मन्त्री सुदन गुरुङले शुक्रबार ढाका टोपी लगाउन निर्देशन दिएपछि शनिबारदेखि नै केही कर्मचारीहरूले लगाउन सुरु गरेका थिए। पर्यटकहरू नेपाल प्रवेश गर्दा सबभन्दा पहिलो देख्ने स्थान भएकाले अध्यागमन कर्मचारीको पोसाक, व्यवहार र सेवाले देशको छवि झल्किने भन्दै उनले यस्तो बताएका छन् र ढाका टोपी लगाउन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रगतिशील लोकतान्त्रिक पार्टी परलोपरले वर्तमान बालेन नेतृत्वको सरकारको 100 दिनको कार्यकाल पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टीले सरकार राष्ट्रिय स्वाधीनताप्रति असंवेदनशील र आम जनताप्रति अनुदार बनेको आरोप लगाएको छ। सरकारको कार्यशैलीका कारण देशका निम्न वर्गका नागरिकहरू पूर्ण रूपमा निराशा बनेको प्रलोकको दावी छ। पत्रकार सम्मेलनमा बोल्दै पार्टी अध्यक्ष सन्तोष परिवारले सरकार राष्ट्रिय स्वाधीनता, सुशासन, आर्थिक सुधार र जनजीविकाका आधारभूत सवालहरू समावेश गर्न चुकेको बताएका छन्। सरकारको नीति, प्राथमिकता र कार्यशैलीले मुलुकलाई कुनै पनि अपेक्षित उपलब्धि दिन नसकेको उल्लेख उनले गरेका छन्। यो सरकार नहुने बिरुवाको खस्रो पात भने जस्तै हो भन्ने कुरा यसको 100 दिने कार्यकालले प्रष्ट पारेको उनले बताएका छन्। परिवारले आर्थिक सङ्कट समाधान, रोजगारी सिर्जना, उत्पादन वृद्धि, महँगी नियन्त्रण, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा वर्तमान सरकारले उल्लेखनीय सुधार गर्न नसकेको बताएका छन्। भ्रष्टाचार नियन्त्रण र प्रशासनिक सुधारका क्षेत्रमा पनि सरकार कमजोर देखिएको उनले आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अड्डा घुस अड्डासम्म सुध्रिए तर अस्पताल भने उस्ताको उस्तै देखिएका छन्। सरकारको 100 दिनमा प्रशासनिक तथा मालपोत, राहदानी, यातायात जस्ता सेवामा लाइन अनलाइन अभियानले सकारात्मक परिणाम दिएको छ, तर नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको अस्पतालहरूमा भने यो सुधार अझै पुग्न सकेको छैन। सरकारप्रति आम नागरिकको असन्तोष र आक्रोश बढाउने विविध कारणमध्ये सार्वजनिक सेवा प्रवाहको भद्रगोल शैली पनि एक हो। सामान्य कामका लागि पनि दिनभर सरकारी कार्यालयमा लाइन बस्नुपर्ने झन्झटिलो प्रणालीबाट नागरिकहरू हैरान भइसकेका थिए। नागरिकता बनाउन वा त्यसको प्रतिलिपि लिन मात्र होइन, स्वास्थ्य संस्था, राहदानी र मालपोत कार्यालयहरूमा सेवा पाउन निकै सास्ती बेहोर्नु पर्ने थियो। एकातिर सेवा लिनै झन्झट, त्यसमाथि सामान्य कामका लागि पनि हप्तौँ झुलाउने प्रशासनिक प्रवृत्ति र बिचौलियाको सहयोग बिना कुनै काम नहुने व्यवस्थाले नागरिक आक्रान्त थिए। नागरिक सेवाको केही अस्तव्यस्तताले पुराना राजनीतिक दलप्रति बढाएको चरम असन्तुष्टलाई सम्बोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले 2082 फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा लाइनबाट अनलाइन अभियानलाई मुख्य चुनावी एजेन्डा बनाएको थियो। निर्वाचनबाट करिब 2/3 नजिकको बहुमत हासिल गरेपछि बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको थियो। सरकार गठन लगत्तै सार्वजनिक सेवा सुधारका लागि लाइनबाट अनलाइन अभियान कार्यान्वयनमा ल्याइएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह नियुक्त भएपछि घरमै राहदानी र सवारी चालक अनुमति पत्र लाइसेन्स पुर्याउने सम्बन्धदेखि नागरिकले सरकारी निकायबाट पाउने सबै सुविधाहरू सहजै नागरिक एपमा उपलब्ध गराउने सम्बन्धका महत्वाकांक्षी घोषणा भएर त्यो अनुसार दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले अहिले नागरिकहरूलाई सेवा र सुविधा पनि दिएको छ। तर यता घुस अड्डादेखि धेरै सुध्रिए, धेरै दर्शक महानुभावहरू, सरकारी कार्यालयहरूका कामकाजहरू सुध्रिएका छन्, तर अस्पताल भने झन्झन बिग्रिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केही सल्लाह सुझाव भए प्रतिक्रिया छाड्नुहोला। दर्शकबिन, यसैबीच यता लोकतान्त्रिक व्यवस्थाकै बलमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही प्रणाली सिद्धाउने खेल खेलेको नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले आरोप लगाएका छन्। पौडेलले सरकार गठन भएको 100 दिन पुग्न लाग्दा सरकारले जनतामा